रचना वाचन।
कविताको शीर्षक अनुरोध पत्र। बाटामा छु नफालिदे अब किला, बिन्ती छ ए जिन्दगी। काँडा आज निकालिदे जति बिजे, बिन्ती छ ए जिन्दगी। गाँठो आज फुकाइदे असजिलो, छोडिदिन्छु अहिले रुन। हेर्दै बस्छु सुकाइदे हृदयमा सौन्दर्यको बिस्कुन। बाटो हिँड्न सिकाइदेन सजिलो, बिन्ती छ ए जिन्दगी। एउटा काव्य पठाइदेन रसिलो, बिन्ती छ ए जिन्दगी। पढ्दै काव्य सुदूर जान अवधे, बिन्ती छ ए जिन्दगी। दिव्यालोक पुर्या अझै पर पुर्या, बिन्ती छ ए जिन्दगी। ध्वन्यालोक डुला घुमा अनि पुर्या सौन्दर्यको द्वारमा, लैजा अन्तिम बास बस्नु अघि नै त्यो दिव्य संसारमा। बिन्ती आज बताइदेन मनको फोहोर मैलो धुने, लागोस् त्यति पढौँ पढौँ जति पढ्यो झन्झन पढौँ झैँ हुने। आफ्नै हो तर जिन्दगी छ जिउने, आफ्नै कला छन् कति। आफ्नै हो तर जिन्दगी छ जिउने, आफ्नै कला छन् कति। आफ्नै गीत नगाउने पनि यहाँ आफ्नै गला छन् कति। भोगे भोग्न त जिन्दगी कति कहाँ के के छुटाए अरू। भोगे भोग्न त जिन्दगी कति कहाँ के के छुटाए अरू। बाटामा कति छोडिए प्रियहरू सम्झाउँदै जा बरु। आफ्नै आत्मकथा छ पूर्ण नपढी बित्नेहरू छन् कति। आफ्नै आत्मकथा छ पूर्ण नपढी बित्नेहरू छन् कति। आफ्नै जीवन कालका नियमती मिच्नेहरू छन् कति। यो अज्ञान बुझेर माफ गरिदे, बिन्ती छ ए जिन्दगी। केही हुन्छ भने सुवास छरिदे, बिन्ती छ ए जिन्दगी। त्यो एउटै गतिमा सदा हुइकिने बाटो बिराए होला, आफ्नै होस गुमाई एक सुरमा आफै हराए होला। चर्के झैँ छ चिसा चिसा जिजिबिसा, चारै दिशाका सिसा, ठ्याक ठ्याक ठ्याक्क मिलेन आज नरिसा यो जिन्दगीको भिसा। आहा आहा, यति धन्य जीवन दिने आमा बुबा धन्य छौ, जोद्वारा यति धन्य सृष्टि रचियो रच्ने स्वयं धन्य छौ। जन्मेका जति जिन्दगी जुग जुगौँ जन्मेर जिउँदै रहुन्, धिक्कार्दै उस जन्मको ग्रहदशा कोही थलामा नहुन्। आमाको जब गर्भबाट मरुँदै आए यही ठाउँमा, हाँस्दै जान्छु रुवाउँदै अरू सबै अर्कै कुनै गाउँमा। एउटा शक्ति अपूर्व ज्योति भरिदे, बिन्ती छ ए जिन्दगी। साँच्चै धन्य र अर्थपूर्ण गरिदे, बिन्ती छ ए जिन्दगी। र अन्तिममा, अड्केको छ जिलो भएन सजिलो यो जिन्दगीको किलो, चारैतर्फ हिलै हिलो कति गिलो खोज्दा हुने भो ढिलो। पारेको हुँ दरो भएछ अररो यो जिन्दगीको जरो, होलान विघ्न तथापि भोलि जसरी चुम्ने छु त्यो टाकुरो, चुम्ने छु त्यो टाकुरो। धन्यवाद।